एकजना पेसेन्ट हुनुहुन्थ्यो जसको चाहिँ नाकमा केही समयदेखि एउटा घाउ जस्तो बनेको थियो। उहाँले 5-6 महिनासम्म मलम लगाउनु भयो, तर त्यो घाउ निको भएन। पछि बायोप्सी गर्दाखेरि छालाको क्यान्सर देखियो, स्क्वामस सेल कार्सिनोमा। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यदि हाम्रो छालाको स्पेसल्ली घाममा एक्सपोज हुने पार्टमा वा अन्य कुनै पार्टमा घाउ जस्तो आएको छ अथवा नोडुल जस्तो आएको छ र त्यो लामो समयसम्म पनि निको भएको छैन भने एकचोटि स्किन डक्टरलाई देखाउनुपर्छ। किनकि नेपालमै पब्लिस भएको स्टडीहरूले के देखाएको छ भने यस्तो छालामा आएका घाउहरूको बायोप्सी गर्दा धेरै केसहरूमा चाहिँ त्यो छालाको क्यान्सर देखिएको छ। यीमध्ये केही क्यान्सर चाहिँ अन्य क्यान्सर जस्तै शरीरभरि फैलिन सक्छन्। यदि समयमै उपचार गरिएन भने वा पत्ता लागेन भने शरीरभरि फैलिएर लेट स्टेजमा त्यो क्यान्सरको उपचार नहुन पनि सक्छ। नेपाल समुद्री सतहभन्दा माथिल्लो हाइटमा भएको कारणले गर्दाखेरि हामी भाटामा आउने सनको युभी इन्डेक्स बढी हुन्छ र लामो समयसम्म हामी घामको अल्ट्राभायोलेट रेजहरूसँग एक्सपोज भइरह्यौँ भने त्यो अल्ट्राभायोलेट रेजहरूले गर्दाखेरि हाम्रो छालामा क्यान्सर हुने रिस्क पनि बढाउने गर्छ। त्यसैले स्पेसली सन एक्सपोज पार्टमा चाहिँ लामो समयसम्म निको नहुने खालको घाउ अथवा दाग अथवा नोडुलहरू आएको छन् भने चाहिँ हामीले स्किन डक्टरलाई देखाउँदा राम्रो हुन्छ।